म चाहिँ गोदोकतिर लाग्दैछु है त भाइसँग।
डाँडा पाखा हरियाली गहुँमा, मन मेरो बसेछ त्यो सानो ठाउँमा, रमाइलो लाग्छ मलाई गहुँमा, यादहरू कति छ।
हेलो नमस्ते टासिले खामडिमो फ्यापुल्लो सेवाङनी सम्पूर्ण मेरो फेसबुक र युट्युबको भ्युवर्सहरूलाई। र आज चाहिँ म रेडी भएर तोदे जानु आँटेको साथी हो। र आज चाहिँ भनेदेखि चाहिँ तोदेमा कन्ट्रोल बाँड्दैछ र यो हात चाहिँ हलाउनु छोड्दैन मैले, यसो गोजीमा लाउनु पऱ्यो साथी यसरी। कन्ट्रोलमा गएपछि चाहिँ कन्ट्रोल छिटो भयो भने ठिक छ, छिटो भएन भनेदेखि चाहिँ म गोदोकसम्म जाँदैछु। किन भन्दाखेरि चाहिँ गोदोकमा चाहिँ I love Godok fitting गर्नु छ नि त, त्यो चाहिँ अब सबै रेडी लिइराखेको, त्यसलाई फिटिङ गर्नु मात्रै छ। त्यो फिटिङ गरिसकेर चाहिँ म आउनुपर्ने छ कन्ट्रोलमा फेरि है। तर त्यो फिटिङ गरेको चाहिँ कसरी गर्छु तपाईँहरूलाई म तलै पुगेर देखाउँछु है। तपाईँहरू राम्रोसँगले हेरिरहनुहोस् मेरो भिडियोलाई है, कमेन्ट सेयर लाइक चाहिँ गरिदिनुहोस्। तपाईँहरू फेसबुकमा हुनुहुन्छ भनेदेखि सक्दो यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् है। मेरो ब्लगिङ च्यानल हो, डेली ब्लग हो, यस्तै हो, डेली काम गरेको यताउता तपाईँहरूलाई देखाइरहनेछु है। र तपाईँहरूले कमेन्ट गर्नु नभुल्नु होला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है। र अब हामी चाहिँ लागौँ है त तोदेतिर। र अहिले चाहिँ तोदे आइपुगेँ म है। र कन्ट्रोलमा चाहिँ पुरा भिड रहेछ हो। र अहिले त थाहै हुँदैन कन्ट्रोलमा हो, किन भन्दा पहिला चाहिँ गोदोकै जानुपर्ने छ। भाइ पर्खिरहेको छु, भाइ आएपछि चाहिँ लाग्छु गोदोकतिर। दिन यस्तो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ। अब तोदे बजार चाहिँ यस्तो, तोदे बजार चाहिँ होइन, यो चाहिँ तलनिर कन्ट्रोल बाँड्ने जग्गामा हो। यस्तो छ है त। यहाँ चाहिँ यो चाहिँ मेन रोड र यो चाहिँ माथि ग्राउन्ड जाने बाटो हो। र यो चाहिँ बजार जाने बाटो, यता उँभो जाने चाहिँ हाट बजार जाने, यहाँदेखि उँभो चाहिँ ग्राउन्ड जान्छ। र यो चाहिँ मेन रोड हो। ल अहिले एकछिनमा भेटौँ। र साथी हो अहिले चाहिँ भने गाडी आएर चाहिँ म चाहिँ गोदोकतिर लाग्दैछु है त भाइसँग। बाइकलाई चाहिँ मैले तोदेमै छोडिराखेको छ हो। अहिले चाहिँ म गाडीमा जाँदैछु गोदोकमा। तपाईँहरू मेरो भिडियोमा स्किप नगरी बनिरहनुहोस् है। तल गोदोकमा अब कस्तो खालको I love Godok चाहिँ फिटिङ हुँदैछ नि, त्यो तपाईँहरूलाई देखाउँछु है त। तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस् है त। र मेरो साथमा चाहिँ भाइ छ, गाडी चलाउँदैछ। हाम्रो जग्गा बाटो चाहिँ यस्तै छ, हेर्नुहोस् अब। र तपाईँहरूलाई भ्यू देखाउँ भने चाहिँ कुहिरो लागेर यस्तो छ दिन त खत्तम। यो तोदेहरू देख्दैछ यहाँदेखि। अहिले चाहिँ म चाहिँ चिसाङ आइपुगेँ नि त, त्यही भएर। र साथी हो अहिले चाहिँ भनेदेखि म यहाँ जिजस ब्यान्ड आइपुग्नु आँट्यो। यहाँनिर चाहिँ छ है त, तपाईँहरूलाई जिजस ब्यान्ड देखाउँदैछु। र यहाँ चाहिँ स्कुल पनि छ, यहाँनिर चाहिँ स्कुल पनि छ, निकै पुरानो इङ्ग्लिस स्कुल। र भाइहरू पनि यहीँ पढेको। र यहाँदेखि उँधो चाहिँ स्कुल छ है। यहाँ चाहिँ हाम्रो अब पुरानो टिचर भनौँ न, हाम्रो फिलिप सर भनेर सबैले चिन्नुहुन्छ होला। र यो जिजस ब्यान्ड र यहाँ मुनि चाहिँ स्कुल छ नि त। र पुरानो इङ्ग्लिस स्कुल, एकदम नामी चलेको स्कुल भनौँ न अब है। इङ्ग्लिस स्कुल यहाँ राम्रो छ हाम्रो पुरानो। यहाँ चाहिँ अब योभन्दा पहिला चाहिँ यहाँ सायद इङ्ग्लिस स्कुल तोदे ताङथाङमा चाहिँ थिएन होला। यहाँनिर चाहिँ अहिले चाहिँ अब राम्रै चलिरहेको छ अझै पनि है। र कतिजना नानीहरू चाहिँ अब यहाँ पढेर चाहिँ अब धेरै बाहिर गएर चाहिँ अब कति सुविधा भयो होला है। तपाईँहरूको पनि नानीहरू छ भनेदेखि चाहिँ लाउनु सक्नुहुन्छ क्या। अब अहिले त अब चलिरहेको छ, अब विन्टर सिजन जनवरी ए डिसेम्बरमा सायद यसको एडमिसन खोल्छ होला हौ है, डिसेम्बरतिर एडमिसन खोल्छ है। राम्रो छ तपाईँहरूले अब हाम्रो अब तर हाम्रो भाषा नेपाली भए तापनि इङ्ग्लिस जरुरी छ क्या त हामीलाई अब बाहिर सर्भाइभ गर्नुको लागि चाहिँ अब बाहिरतिर गएर अब है त्यसको लागि। ल त साथी हो अहिले चाहिँ म यहाँ आइपुगेँ। यो चाहिँ हाम्रो देवाको दोकान। गोदोक चाहिँ अब यहाँ पारी देख्छ तर कुहिरोले देख्दै छैन हौ, अँध्यारो छ हौ। के गर्नु, हाम्रो जग्गा चाहिँ अब बर्खा लागेपछि चाहिँ यस्तै हो क्या, कुहिरो लागेर, तर मजा पनि छ। अर्काको जग्गा जस्तो लाग्छ नि क्या, हाम्रो फेरि आफ्नो जग्गा आफूलाई प्यारो लाग्छ नि त, त्यस्तै हो। र साथी हो अहिले फिलहाल चाहिँ हामी चाहिँ गोदोक जहाँ लाउनु पर्ने त्यो जग्गा चाहिँ आइपुग्यो। यहाँनिर चाहिँ लाउनु रहेछ। अब दिन चाहिँ हरेस लाग्दो यस्तो, तपाईँहरूलाई देखाउँ भनेको त के देखाउनु यस्तोमा हो। अब यहाँ चाहिँ काम हुन्छ है। अब यहाँ चाहिँ साथीभाइ यस्तो I love Godok चाहिँ अब यहाँनिर हुन्छ है साथीभाइ हो। तर अहिले चाहिँ त्यस्तो खास देख्दैन किन तम्बु लगाइरहेको छ। यो लगाइसकेपछि चाहिँ खोल्छ होला सायद होइन, तब चाहिँ देख्छ दामी। ल साथीभाइहरू तपाईँहरू अब एकछिन बनिरहनुहोस् है मेरो भिडियोमा। अहिले उग्रियो भने तपाईँहरूलाई यो गोदोक वरिपरि पनि देखाउँछु है, अनि यो पनि लगाइसकेर देखाउँछु है त। अब यहाँ तारहरू तान्नुपर्ने छ हो, भाइले पुरा तारहरू लिइराखेको छ।
यहाँ घर चाहिँ ऊ पर रहेछ, त्यहाँबाट तार तानी ल्याउनु पर्ने रहेछ। अब यो के हो? अरे बाफ्रे, यहाँ रहेछ त दुङदुङे भन्ने चिज चाहिँ अन्त मसिनो रहेछ नि त, रोपेको रहेछ नयाँ।
ओहो, यो त निकै सफा गर्नुपर्ने रहेछ नि।
अब यहाँ लगाउँछु है, हामी लगाइसकेपछि तपाईँलाई देखाउँछु है त।
ड्रिल पनि मेसिन लिएर आउनु यता पनि सार्दै
र अब यहाँ हामीले आएर के चाहिँ फिटिङ भइसक्यो साथी हो। र अब यहीँ यत्रो लाउनु बाँकी नै छ हो। यो ड्रिल गर्नुले अलिक टाइम खाँदो रहेछ, फेरि पानीहरू स्टप भइरहेको छ अलिकति कि। यो I fitting भइसक्यो। र अब लास्ट के, अब अरू चाहिँ यतिकै राखिदिनु पर्ला जस्तो छ, भुइँमा राखिदिनुपर्छ होला हौ। पुरा पुरा फिटिङ भएपछि चाहिँ तपाईँहरूलाई देखाउँछु है त। र तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस् है त, किन भन्दाखेरि यहाँ काम गर्दा चाहिँ अब तपाईँहरूलाई देखाउनु सक्दैन होइन। ल त तपाईँहरू बनिरहनुहोस् मेरो भिडियोमा है। अब अलिकति छ, अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा फिटिङ गर्नु छ, यति सकेपछि तपाईँहरूलाई देखाउँछु। र तपाईँहरू फोटो खिच्नु मन लाग्यो भने फेरि आउनुहोस् है त गोदोकमा, I love गोदोकमा। कम्ती टाइम लागेन यसलाई फिटिङ गर्नु। तर यहाँदेखि चाहिँ नि साथी हो पारी भुटान हेर्नु चाहिँ मजा आउँदो रहेछ, तर अलिक रुखहरूले छेल्दो रहेछ, राम्रो देख्दैछ टेन्डु भुटानहरू। यतापट्टि चाहिँ अलिक छेलिँदो रहेछ नि त। र यो चाहिँ हामीलाई फिटिङ गर्नु चाहिँ यस्तो 12 बजायो, फर्स्ट टाइम फिटिङ गरेको कि हामीले, त्यही भएर होला आइडिया नभएर निकै टाइम लागेन हामीलाई। तर मजाको देख्दो रहेछ देख्नु चाहिँ, अझै कम्प्लिट भएको छैन यो। र अहिले हाम्रो सानो बहिनीले ओपनिङ गरेको छ हो यहाँनिर। तपाईँको नाम के हो? के भन्नुभयो?
Patricia.
पेरिसा? के हो पेरिसा?
Right.
ल मजाको देख्दैछ है। ल तपाईँको एउटा मजाको ल पोज दिनुहोस् त, तपाईँ फोटो खिच्छु म। र अहिले चाहिँ बेलुकी यस्तो मजाको दिन पनि भइदियो है। अघि बिहान आउँदा त कस्तो थियो, अहिले चाहिँ हेर्नुहोस् त मजाको दिन भएको छ है। यहाँ चाहिँ गोदोकको निकै तल, यहाँ बिएसएनएलको टावर चाहिँ पहिला हामीले यो युज गर्थ्यौँ नि त। बिएसएनएलको टावर चाहिँ यो थियो है सधैँ पहिला हामीले युज गर्ने चाहिँ। यहाँदेखि कोही बेला गएपछि चाहिँ नि हप्ता दिनसम्म चाहिँ नेटवर्क पनि नआउँथ्यो क्या। त अहिले चाहिँ हामीले जियो युज गर्नु थालेपछि चाहिँ बिएसएनएलको सिम पनि सबै पोर्ट गरिदियो। यो त काम पनि छैन, त्यसै राखेको। यो माथि रोडदेखि मेन रोडदेखि देख्छ, यो रोडदेखि चाहिँ कहाँ जान्छ मलाई पनि थाहा छैन। यहाँदेखि उँधो चाहिँ तलसम्म छ भन्दै थियो, एसएसके स्कुलहरू छ भन्दै थियो यहाँदेखि उँधो चाहिँ बगानहरू। ओए र मलाई भाइले बोलाउँदैछ, माथि चाहिँ दामी छ भन्दैछ हो। अब माथि हेर्नु जाउँ कस्तो रहेछ।
यहाँ खोल्ने कनेक्सन
कनेक्सन छैन यहाँनिर, डाइरेक्ट उपर हो।
डाइरेक्ट हो।
र यो चाहिँ अलैँचीको बिउ कहाँ लानुको लागि रेडी गरिदिइराखेको रहेछ। यहाँ फेरि सुन्तलाको नर्सरी रहेछ, एकदम सुन्तलाको बिउहरू पुरा लगाइराखेको रहेछ यहाँनिर हो। यहाँ चाहिँ के छ? यहाँ हाम्रो भाइ अब सकेर काम सकेर तारहरू उठाउँदै रहेछ। आम्बो यहाँ हेऱ्यो भने फुलकै मजाले राखेको, मजाले के को फुल हो के, यो फुल मजाले कटिङ गरेर राखेको रहेछ है। यो गाडी चाहिँ यहाँ पर घुमेर त यहाँ पाउँदो रहेछ है। यो चाहिँ होमस्टे रहेछ है, होमस्टे हो यो, ग्रिन भ्याली होमस्टे अरे यो चाहिँ। ए विन भ्याली, घरिघरि त मुख पनि लाग्दैन, विन भ्याली होमस्टे अरे हो। यहाँ माथि चाहिँ देखेको देख्दै हेर्दैछु मजाको जग्गा छ जस्तो लाग्यो कि, त्यही भएर अहिले तपाईँहरूलाई देखाउनु लाँदैछु ल। यहाँ हेर्नुहोस् अब युटिलाइज गर्नु जाने हो भने चाहिँ सबै चिज। अब यसको चाहिँ गेट के मजाले बनाइदियो, हाम्रो माथि चाहिँ जङ्गल भइदिइरहेको छ, यहाँ चाहिँ गेट बनाइदिइराखेको रहेछ मजाको है। यहाँदेखि यस्तो पसेर जाउँ न के रहेछ, ए कटिङहरू गरेको छैन रहेछ सानो। अब यहाँ चाहिँ यो चाहिँ चर्च रहेछ। यहाँ चाहिँ अब हेर्नु नि ग्रास लगाएर मजाको देख्दो रहेछ साँच्चै नै। त्यो I love Godok चाहिँ त्यहाँ तल होइन, यहाँ हुनुपर्ने थिएछ नि त। आम्बो हेर्नु त यहाँ रहेछ नि त मजाको जग्गा त। I love Godok चाहिँ यहाँनिर हुनुपर्ने थिएछ त्यो तल भन्दा चाहिँ। तपाईँलाई कस्तो लाग्यो पछाडि ब्याकग्राउन्ड हेर्नुहोस् त के मजाको है। यहाँ त फर्स्ट टाइम आएको म त है। तपाईँलाई कस्तो लाग्यो? मलाई त मजाको लाग्यो यो त फर्स्ट टाइम आएकोले गर्दा। यहाँतिर हेर्ने घुम्ने जग्गाहरू रहेछ है, मजाको रहेछ। यहाँ होमस्टे भएकोले गर्दाखेरि होला यहाँ चाहिँ मजाले बनाएर राखेको रहेछ है। तर अब अलिक कटिङहरू गर्नु चाहिँ रहेछ यहाँ है, यो कटिङ गरेको छैन र अलिकति अब अहिले सिजन नभएर होला। अब यहाँदेखि उँभो हेर्नुहोस् माथि माथि डाँडाहरू देख्नुभयो। हाम्रो मेन रोड चाहिँ यहाँ मारा छ, हामी आउने चाहिँ है।
यहाँ चाहिँ अब गेस्टहरू आउँदा घुम्ने जग्गा, बस्ने जग्गाहरू रहेछ। यहाँ बोनफायरहरू गर्ने जग्गा रहेछ। यहाँनिर चाहिँ बोनफायर गर्ने जग्गा रहेछ यहाँ हो। यहाँनिर उता जङ्गल अब यहाँदेखि सायद देख्छ होला मजाको। अघिको I love Godok चाहिँ यहाँदेखि देख्छ होला है मजाको। ए हो रहेछ ऊ तल। अब यो भुटानहरू चाहिँ साह्रै मजाले देख्दो रहेछ नि त यहाँदेखि चाहिँ, त्यही भएर है यो जग्गा चाहिँ त्यो कुन कुन भुटानहरू हो पर पर त कुन चाहिँ भुटानहरू हो मलाई त थाहा पनि छैन कतिवटा भुटानको। त्यहाँ पर अब यही जग्गामा जन्म्यो हुर्क्यो, तर भए पनि कतिवटा भुटानको जग्गा चाहिँ याद छैन। अब त्यहाँ टेन्डु भन्छ हो, यो पर पर त के के हो जग्गा याद छैन। तर मेरो माउली गाउँ चाहिँ भुटानमै हो, तै भए पनि भुटान चाहिँ अब मामा गाउँ चाहिँ पुगेको पनि छैन अहिलेसम्म है, थाहा पनि छैन होइन कुन चाहिँ जग्गामा हो भने कोप्चे भुटान चाहिँ भन्थ्यो है माउली गाउँहरू। तर अब पहिला दिदी र बहिनी चाहिँ पुग्यो, म चाहिँ पुगेको छुइनँ, मलाई त थाहा पनि छैन है। माउली गाउँ चाहिँ भुटानै हो नि मेरो चाहिँ। आमाको आमा चाहिँ घले हो, म चाहिँ शेर्पा होइन, आपा चाहिँ मेरो शेर्पा हुनुहुन्थ्यो र आमा चाहिँ घले हुनुहुन्थ्यो नि त। आमाको गाउँ चाहिँ यो भुटान होइन, उता कोप्चे भुटानपट्टि भन्दै थियो। कता हो कोप्चे भने त थाहा छैन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है त, मलाई थाहा छैन। यदि तपाईँहरू भुटानबाट हुनुहुन्छ भने चाहिँ यसो कतै मेरो माउली गाउँतिर हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् है त। र हेर्नुहोस् अब यहीँ यो बिएसएनएल टावर चाहिँ मैले ऊ माथि रोडदेखि देख्थेँ, कहाँ होला भन्थेँ कि यहाँ रहेछ, आज चाहिँ त्यहीँ आइपुगेछ। ल साथीभाइ कस्तो लाग्यो गोदोकको भ्यू यसो कमेन्टमा लेख्नुहोस् है। तपाईँहरू गोदोकबाट हुनुहुन्छ भने पनि कमेन्टमा लेख्नुहोस् है त, कोही त होला गोदोकबाट लुकेर हेर्नेहरू क्या, कमेन्टमा लेख्नुहोस् है त। ल अब चाहिँ माथि कन्ट्रोल पनि उठ्ने बेला हुँदैछ अरे, मैले थाप्नु लगाइराखेको छु, म पनि छिटो छिटो गरेर निस्किन्छु माथि है, छिटो छिटो गरेर निस्किन्छु। अब यहाँ मेन रोड चाहिँ यता, म चाहिँ अघि यताबाट आएँ कि यताबाट रहेछ नि त मेन रोड चाहिँ यहाँबाट रहेछ खासै भनौँ भने चाहिँ गाडीभित्रै पस्दो रहेछ नि त। यो चाहिँ एभोकाडो यहाँको हाम्रो लोकल पुन्चे भन्छ हामीले चाहिँ लोकल ल्याङ्ग्वेजमा चाहिँ है। यो चाहिँ फलेको छैन रहेछ, हाम्रो माथि चाहिँ फलेको छ, यहाँ चाहिँ फलेन रहेछ। अम्बो यहाँ हेर्नुहोस् न केरा कत्रो पसाएछ, सिधै बाटोमै रहेछ, गाडी लिएर टिपी खानु चाहिँ उनीहरू चाहिँ। यहाँ केरा यत्रो पसाइरहेको रहेछ, बुङ्गा चाहिँ यत्रो रहेछ, केरा चाहिँ कत्रो आएको हेर्नुहोस् त। ल त साथीभाइ अब चाहिँ म पनि हामी पनि छिटो छिटो गरेर घरतिर निस्किँदैछु हो, निस्किँदैछु। अब तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो यसो कमेन्ट सेयर लाइक गर्नु चाहिँ नभुल्नु होला है। र अब I love Godok कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा लेख्नुहोस्, र हाम्रो भाइको काम चाहिँ कस्तो लाग्यो यसो कमेन्टमा लेख्नु पऱ्यो है। ल साथी अब चाहिँ सिधा तोदेमा गएर भेटौँ है। र साथी अहिले चाहिँ भनेदेखि म कन्ट्रोल आइपुगेको त कन्ट्रोल त बन्द भएर गइसकेछ है। अब मेरो कन्ट्रोल चाहिँ धन्न अघि थापेको थियो हो, यहाँनिर राखिराखेको छ। र गाडी चाहिँ आउनेवाला छ अरे, यतिजना मान्छे चाहिँ पर्खिरहेको रहेछ हो गाडीको लागि। अब यो गाडीमा लगेर जानुपर्ने है। यहाँ केटी चाहिँ बदमास गर्दैछ है, यो केटी चाहिँ स्कुलबाट घर नगएर यहाँ कहाँ आएको हो। अन्त यो केटालाई चाहिँ के निन्द्रा आयो जस्तो छ। ओए के भयो, निन्द्रा आयो? म चाहिँ यहाँ दोकानमा सौदा किन्न आएको थिएँ। हेर्नु डोल्का यहाँ के गर्दैछ, के किन्न आँटेको डोल्का, के किन्नु आँटेको भन्नु त। हाम्रो डोल्का चाहिँ स्कुलबाट आएर दोकानमा सौदा गर्दै रहेछ, के किन्नु आँटेको भन्नु नि, के हो त्यो चाहिँ? पपकर्न। अन्त के किन्नु आँटेको भन्नु त बहिनी? म चाहिँ यहाँ मैदा किन्नु आएको थिएँ कि, यहाँ डोलकार पनि भेटेँ, ठिक्कै हो। मेरो बाइक चाहिँ यहाँ छ, मिना दिदी यहाँ रहेछ। आज मिना दिदी आज बिसन्चो रहेछ। के भयो मिना दिदीलाई चाहिँ भन्नु त, तपाईँलाई चाहिँ के भयो? लड्छ है बहिनी। र आउँदै गर्दा चाहिँ मैले थैली पनि पाएँ, मैदा लाउने जग्गा ठिक्कै हो। र अब यो सौदा भइसकेपछि चाहिँ निस्किनु पर्नेछ घर है। गोदोकमा निकै टाइम लाग्यो नि त, गोदोकमै भक्कु टाइम खायो हो, त्यही भएर चाहिँ कन्ट्रोल पनि बन्द भइसकेछ हो। खाँदैछु मिना दिदी चाहिँ हरेस खाँदैछ है गाडी नभएर। र अब सामान चाहिँ ठिकै भयो, लाउने जग्गा पनि मेरो चाहिँ हो, मेरो सामान राख्ने जग्गा चाहिँ ठिक भएछ यो चाहिँ पाएर। तोदे बजारबाट अब चाहिँ म निस्किन आँटेको। अहिले चाहिँ भनेदेखि गाडी आएर लोड हुँदैछ है, कन्ट्रोलहरू सबै लोड हुँदैछ हाम्रो उँभो जानेहरूको, यसमा लिएर जानुपर्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, र आजको लागि यति नै साथी हो, किन बेलुका भइसक्यो है।
म चाहिँ बाइकमा जान्छु, सामान चाहिँ गाडीमा जान्छ। र यहाँ छक्कै परेर हेर्दैछ मेरो भान्जीले है। ओहो, न्यु खोज्दैछ यसले।
नानु मुनि छिर्छ अहिले।
ल, आजको लागि यति नै, भोलि भेटौँ साथी हो, बाई बाई।